छ होइन। तपाईँ सबैलाई के भन्न चाहनुहुन्छ र यसरी सहयोग गरेर रविलाई नेपाल आइडल बनाउन सफल गर्नुभएको छ?
अब त्यही हो, सबै अब आफ्नो अब पूर्व मेची र पश्चिम महाकालीसम्म सबै दिदी दाजुभाइको सबैले माया प्रेम गर्नुभयो, सबैले अगाडि बढाइदिनु भयो, त्यही नै मलाई खुसी छ। अझै पनि हजुरसँग अनुरोध गर्दछु, जति नै माया सहायता अझै पनि हामीलाई अझ उहिले खाँचो नै छ, त्यो माया र साथ हजुरले दिँदै रहनुहोला भन्ने त्यही म दस औँला जोडेर सबैसँग गल्ती क्षमा माग्दछु।
हजुर। हजुर, अनि रविलाई के भन्न चाहनुहुन्छ? यत्रो नेपाल आइडल सिजन 2 जितेका छन्, हाम्रो सुदूरपश्चिम र सबै नेपालीहरूको मन राख्नुभएको छ जितेर, के भन्न चाहनुहुन्छ?
अब म के भन्नु, अब त्यही हो, अब छोरा अब जिते भयो, अब हाम्रो त अब एउटै छोरा भनेको सबको संसारको छोरा हो, किनकि सबको भलो नै कसरी हुने हो त्यो पनि उनले सोच्नुपर्छ।
वाह वाह।
किनकि आफ्नो क्षमता र आफ्नो बाटोमा यति म जितेँ भनेर उनले पनि चल्नु व्यर्थ हो, त्यो मलाई नै थाहा छ, छोरालाई पनि थाहै छ। अब त्यो भन्दाखेरि कस्तो कुरा के हुन्छ भनेपछि नि, अब हुन त अब त्यो भोट ल त्यतिमा पनि के हुन्छ भनेपछि जस्तो भए पनि त अब जतिखेर पूर्व मेची र पश्चिम महाकालीका दाजुभाइ दिदीबहिनीले आफ्नो फर्ज निभाउनु भयो, त्यसै गरी नै उनले पनि आफ्नो फर्ज निभाउनु ऊ सफलता होस्, त्यही मेरो बिनती छ।
सर्टकटमा भन दाइ त। बिनती छ।
हजुर, अनि नेपाल आइडल सिजन 2 जित्नुभएको छ होइन, सुदूरपश्चिमका पहिला व्यक्ति हुन् रवि, जो अहिले नेपाल आइडल सिजन 2 जित्नु भएको छ होइन। नेपाल आइडल का दोस्रा विजेता हुन् रबि ओड। अनि
हाम्रो
अहिले अब यता हाम्रा रविका आफन्त, हजुरको परिचय भन्नु न।
मेरो विशाल विक होइन।
हजुर।
अनि त्यही हो, भाइले नेपाल आइडल जितेको छ होइन, हामीलाई धेरै खुसियाली लागेको छ। किनभने चाहिँ हामी यहाँ खुसी साट्न आएका हौँ मामाजीसम्म होइन, मेरो भाइ हो। अब हुँदाखेरि पूर्व मेचीदेखि पश्चिम महाकालीदेखि लिएर अनि देश विदेश इन्डिया भयो होइन, दुबई भयो, मलेसिया भयो, सबै ठाउँबाट मेरो भाइलाई सपोर्ट गरिदिने हुने महानु व्यक्तिहरूलाई म हृदयदेखि होइन म एउटा धन्यवाद प्रकट गर्न चाहन्छु।
बराबर।
किन भनेपछि उहाँले कला र गलाको सम्मान गर्नुभयो होइन, त्यति म भन्न चाहन्छु र thank you भन्न चाहन्छु।
सबैलाई thank.
किनभने नेपाल आइडल।
हजुर हजुर, ओके। पक्का नै तपाईँहरू हेर्दै हुनुहुन्छ होइन, यहाँ यति खुसीको कुनै सीमा नै छैन। यता सबैजना यति खुसी छन्, सेलिब्रेटी यहाँ यति खुसियाली मनाउँदैछौँ हामीहरू होइन। अनि यता रविका बुवालाई हेर्दै देख्ने हेरिराख्नु भएको छ तपाईँहरू, कतिको यहाँ अब हामीहरू मनाइरहेछौँ। यहाँ कुनै खुसीको सीमा नै छैन होइन, त्यस्तो छ। अहिले यहाँ सुरतबाट हामी लाइभ यो दिँदैछौँ इन्डियाबाट। अनि यता तपाईँ चाहिँ को पर्नुभयो रविको?
म पुष्करको चाहिँ उसको रबि ओडको चाहिँ अङ्कल हुँ होइन। तर हामी इन्डियामा बस्या भनेपछि जो दाइले अब हजुरहरूले अगाडि भिडियो हेरिरहनु भएको छ होइन, उनीहरू आर्थिक अवस्था कस्तो छ। हजुर नेपाल सिजन 2 का विजेता हुन् होइन रबि ओड, त्यो मेरो चाहिँ भतिजा हो होइन। त्योभन्दा पनि नेपालका छोरा हुन्, सुदूरपश्चिमका छोरा हुन् रबि ओड। एक्लै उनका बाउका राजेन्द्र ओडका छोरा होइन, सुदूरपश्चिमका छोराहरू हुन्, छोरा हो। त्यसले सफलता गर्यो। सबै सुरतवासी, गुजरातमा रहने बासिन्दाहरू उसैको खुसीमा आज यसरी झुमिरहेछन् भनेपछि अब त्यसको के बयानै गर्न बयानै छैन मेरो लफजमा हैन। त्यो भने मलाई आज धेरै खुसी भएको छ हैन। आज यति धेरै खुसी भएको छ कि हाम्रो गाउँको छोरा, सुदूरपश्चिमको छोरा हो हैन, ऊ एक्लै एक्लै बाउ ऊ हैन। अहिले यो भन्नु भनेपछि सुदूरपश्चिमको छोरा भएको छ त्यो रबि ओड पनि हैन।
नेपालीमा
त्यसमा म के भन्न चाहन्छु भनेपछि तर रबि ओडलाई जिताउनु भयो, धेरै नै खुसी छ, मेरो हृदयदेखि खुसी छ। तर नेपाली दाजुभाइलाई देश विदेशबाट जहाँबाट पनि हजुरले भोट गर्नुभयो, त्यसको लागि शिरदेखि लिएर पाउदेखि म हजुरको आदरणीय गर्न चाहन्छु।
हजुर, यताबाट रबि ओडका मामा हुन्, यिनी पनि केही भन्न चाहन्थे।
रोशन
अहिले सबै खुसीमा सबै व्यस्त छन्, यति खुसी छन् कि कुनै शब्दै छैन, कुनै पनि के बोलौँ के भनौँ, कुनै दिमाग र दिलमा कुनै आएकै छैन।
सबै खुसीमा यति रमाउनु नेपाली आइडियल त यहाँ देखिन्न होइन, त्यही पनि खुसियालीमा अनलाइनमा हेरिरहेको छौँ हामी, यति खुसियाली भएको छौँ बाहेक।
यहाँ यताको माहौल अब तपाईँ सबै यता भएपछि थाहा हुन्थ्यो कतिको माहौल छ यता, खुसीको कुनै सीमा नै छैन।
त्यही त भने यति खुसी भएको छौँ,
हाम्रो खुट्टा जमिनमा छैन होइन, आसमानमा छौँ, हामी उडिरहेका छौँ,
आसमान आसमानमा छैन,
सबैले हल्का
धरती धरतीमा छैन,
यस्तो छ,
पालो दिउँ न, सबैले पालो दिनु पर्यो त सबैलाई।
हामी बिचमा रुमिरहेको छौँ।
एउटा लाइन हजुर उभिने, पालो दिने सबैलाई।
त्यस्तो छ। अनि तपाईँ चाहिँ को पर्नुभयो रबि ओडको?
रबि ओडको अङ्कल बोल्नु।
ओकल। अनि अङ्कल बोल्नु, अनि तपाईँलाई कतिको खुसी लागेको छ, कतिको रमाउनु हुँदै भएको छ तपाईँ अहिले?
अङ्कल ए भइगयो यार। मलाई बहुत बढिया खुसी, बहुत राम्रो खुसी लागेको छ यार मलाई। ए भइगयो यार मलाई।
ओके, सीमाको कुनै उ छैन यहाँ, सबै
रमेका छन्
दिलमा दिमागले के भन्ने हो भन्ने कुनै उ छैन, खुसीले एकदम कुनै शब्दै आएको छैन यहाँ।
हामी खुसीको के सीमै छैन, हामी दाजुभाइ
अनि तपाईँ चाहिँ रविको मामा हजुर है, रबि ओडको मामा तपाईँ है।
हजुर भन पनि त म रबि ओडको मामा
हजुर, म रविको मामा, रबि ओडको मामा।
अनि तपाईँ चाहिँ कतिको खुसी हुनुहुन्छ रवि अहिले नेपालको नेपाल आइडल सिजन 2 का विजेता हुनुहुन्छ उनी,
टप।
मलाई यति यति
एकदमै लोकप्रिय, जनताले एकदमै मन पराएर एकदमै नेपाल आइडल सिजन 2 विनर बनाउन सफल भएका छन् होइन, नेपाल जितिसकेका छन्।
मेरो मोबाइलमा मेरो
कतिको खुसी तपाईँ, कतिको खुसीले तपाईँ रमाउनु भएको छ?
म यति रमाएको छु कि आज म आज रातभरि पनि ड्रिङ्क गर्न लागेको छु।
ओके, अनि यता अब केही, अब यता हामी फेरिबाट रविको बुवासँग कुरा गर्दैछौँ होइन।
ओके, मलाई यति खुसी लागेको छ कि म।
म भन्न चाहन्छु कि अब रविलाई तपाईँ नेपाल आइडल सिजन 2 जित्नुभयो, जितिसकेका छ, के भन्न चाहनुहुन्छ?
अब म के भन्न चाहन्छु, म मेरो भन्ने कुरा त्यही हो, बस। अब
त्यो बार बार नै यसो
त्यो हो, अब जस्तो अब जनताले फरज निभायो नि त, त्यो नै त्यो उसले त्यो पनि फरज उनको निभाउने कर्तव्य नै उसको पनि छ।
म भन्दछु,
मेरो भनाइ त्यही हो।
सिजन 2 मा पुगाउने भनेपछि जनताको त्यो आग्रह हो।
अब त्यही मैले के भने भनेपछि नि, अब सिजन 2 मा पुगाउने जनता नै माया सपोर्ट सबैको सुदूरपश्चिम देश विदेश सबै दाजुभाइले आर्थिक स्थितिबाट यस्तो भएको हुनाले
यसो भन्नु मेरो त आर्थिक स्थिति केही थिएन, त्यो भन्नु।
पुरा काठमाडौँमा काठमाडौँका कुरा पत्रकार।
अब त्यो कारणले सबैलाई नै धेरै धेरै मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यही पनि जसो हजुरहरूले माया र प्रेम गरिदिनु भयो, अब त्यो माया र प्रेम उनले राम्रोसँग आफ्नो दाजुभाइ छिमेकी दाजुभाइसँग सबैसँग बाँडेर एउटा खुसीको हिसाबबाट उनले बस्दियो भने त्यही नै हामीलाई खुसी छ।
अब त्यो भिडियोमा देखिन कि नेपाल यहाँ आउने म त देखिनँ। अब
सबै जनताहरूले देश विदेश र नेपालमा बस्नुभएका सबै दाइ भाइ दिदी बहिनी सबैले यति धेरै माया गरेर, सबैभन्दा धेरै माया गरेर नेपाल आइडल सिजन 2 जित्न सफल पार्नु भएको छ रविजीलाई होइन। यति कुनै खुसीको सीमा नै होइन यो होइन, यति लोकप्रिय धेरैभन्दा धेरै भोट पाएर अहिले रबि ओड नेपाल आइडल सिजन 2 जित्नु भएको छ होइन।
खुसीभन्दा खुसीको हो त्यो।
नेपाल आइडलका दोस्रा विजेता हुन् रबि ओड होइन। अनि तपाईँ
युएसएबाट आउनु लाग्यो।
सबै नेपाली र देश विदेशमा बस्नुभएका जनता नेपाली भाइ, दाइ भाइ, दिदीबहिनी, आमा बुवा सबैलाई अन्तिममा के भन्न चाहनुहुन्छ?
अब अन्तिममा मेरो त्यही छ बिन्ती, हजुरले यसो माया सपोर्ट र प्यार गरिदिनु भयो, सबैलाई बहुत बहुत धेरै धेरै आभारी छौँ म।
सेटिङ राख्नु
त्यो पनि हजुरले एउटा माया र सपोर्ट गर्दाखेरि आज रबि ओड मेरो छोरा चाहिँ अगाडि बढ्यो।
ललित नगरी
अब त्यो हिसाबले दाजुभाइ देश विदेश सुदूरपश्चिम पश्चिम महाकालीका सबैले सपोर्ट र माया प्रेम गरेर त्यो अगाडि बढ्यो।
सब आइगयो यति मान्छे आइगयो।
त्यो नै हजुरलाई नै मै दस औँलाको बिन्ती गर्दछु। त्यो हजुरको नै आभारी छु म। त्यसको लागि मलाई क्षमा गर्नुहोला, गल्ती मेरो माफ गर्नुहोला।
हजुर हेर्दै हुनुहुन्छ यता इन्डियाको सुरतबाट हेर्दै हुनुहुन्छ यहाँ रविका बुवा इन्डियाबाट लाइभ।
सबलाई सब पार्टी सेलिब्रेट
सबैलाई, सबै जनता, सबै नेपाली दाजुभाइ र दिदीबहिनी देश विदेशमा बस्नुभएका सबै
सबलाई बोलाउनु इन्जोय गर्ने
हाम्रा दाइ भाइ दिदीबहिनीहरूलाई सबैलाई एकदम एकदम धन्यवाद। र कुनै शब्दै छैन यहाँ रविको बुवाको मुखमा के भन्न कुनै यस्तो शब्द छैन कि के भन्नु पर्यो भन्ने कुनै शब्दै छैन।
अब
यति खुसी छन् यहाँ रविका बुवा होइन।
ल ल
रविको फोन आउँछ बात
सो सबैलाई
रवि दाईको फोन हो।
एकदमै एकदमै धन्यवाद भनिरहेछन्।
हेलो, भन।
कङ्ग्रेचुलेसन भन्नु
यहाँ चाहिँ अहिले रविको फोन आएको छ होइन नेपालबाट।
राजेशका लाइभमा हेर भन्नु भन्थ्यो कि
भएन, पछि थोडा देर पछि फोन गर्नु। अहिले यहाँ
चालु राखेपछि त फोन।
राजेशले लाइभ राखेको छ भन्नु न।
हेलो रवि,
राजेशका वानी हेर, हामी सब सेलिब्रेटीको दल,
अहिले चाहिँ नेपाल आइडल सिजन 2 का विजेता रबि ओडको नेपालबाट
अरे बेटा कङ्ग्रेचुलेसन यार तँलाई। म पुष्परञ्जन बोलिरहेको छु हजुर।
राजेशका वानी हेर, हामी सेलिब्रेटीको दल छौँ।
फोन आएको छ यता होइन।
यहाँ त हामी खुसियाली बनाउन आएको छु बेटा यार।
किनकि अब यहाँ यस्तो माहौल छ, यति खुसीको माहौल छ कि यहाँ कसैको खुट्टा भुइँमा छैन।
तपाईँले जित्यो, thank you very very much. सुदूरपश्चिमको ऊ गर्दी होइन, धेरै खुसी लागेको छ बेटा यार तँलाई।
यहाँ यति खुसी मनाउँदैछौँ हामीहरू यहाँ।
उनलाई दे बात
एकदमै कुनै पनि खुसीको
तर छोरा यार धेरै
कति
उयो छैन होइन, सीमा नै छैन।
खुसी लागेको छ होइन। म भिडियो कलिङ गर्छु होइन।
यहाँ तपाईँ देख्नु
पुरै
औ
भएकै छ होइन, रविको बुवा अहिले लाइभमा छ नि यता हात जोड्दै यहाँ अहिले लाइभमा आएका छन् रविका बुवा।
राजेश हेर भन्नु
सबैलाई एकदमै एकदमै धन्यवाद भन्न चाहन्छन्।
अहिले यहाँ छु हामी।
धन्यवाद भनेर पनि यो गुण होइन, सबै जनताहरू
ए दे त दे
ल तेरा पप्पासँग कुरा।
देश विदेशमा भएका
जा दाइ पऱ्यो उहाँ ऊ गर्नु
दाजुभाइहरूको कुनै ऊ छैन अहिले।
हजुर।
नेपाल सुन त, म नेपाल आइडियलको होइन रबि ओड भनेपछि,
प्यारो त अब
नेपाल आइडियलको रबि ओड भनेपछि धेरै यो सुदूरपश्चिमको सान हो त्यो केटा।
अहिले
यस्तो हेर्दाखेरि यस्तो
हल्का परबाट जाउँ त अनि के हो महाराज, तपाईँको लिनु पऱ्यो नि हल्का हिपहप स्टाइलमा के हो,
यस्तो यस्तो नहोला कसैको दिमागमा पनि थिएन होइन।
यहाँ खुसियाली बनाउँदैछन् सबैहरू। यहाँ यिनीहरूको कुनै शब्दै छैन यता, के भन्ने हो, कसरी भन्ने हो।
हल्का यता आउन हो।
सबैजनाहरूलाई, सबै रविका एकदम काका, अङ्कल, दाई, भाइ सबै यतै अहिले मनाउँदैछन् खुसियाली रविको। अहिले रविका बुवा चाहिँ रविको फोन आउँदाखेरि अहिले हल्का बिजी छन् होइन, केही छिनपछि उनी पनि आउँछन्। अनि केही छिनमै रविकी बहिनी कान्छी बहिनी महिमा ओड पनि यता आउनु हुनेछ होइन। र सबैले उनी पनि सबैलाई एकदमै धन्यवाद, एकदमै खुसी व्यक्त गराउन चाहन्छन्।
मलाई धेरै खुसी भने के लाग्यो भनेदेखि होइन, सुदूरपश्चिमको एउटा छोरा यस्तो निक्ल्यो
त्यो ज्योतिष चाहिँ कहाँ मर्या रहेछ त त्यो, अनि हिजो अस्ति त्यो भन्नेवाला त्यो होइन नेपाल आइडल भनेर।
होइन।